स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी हिजो मात्रै मौद्रिक नीति सार्वजनिक भएको छ। यो मौद्रिक नीतिले लिएको आर्थिक वृद्धि दरको लक्ष्यलाई के पूरा गर्न सक्छ कि सक्दैन, निजी क्षेत्र कतिको खुसी छन्, ब्याङ्किङ सेक्टर कतिको खुसी छन्, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अर्थविद राजु नेपाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
हिजो भर्खर मौद्रिक नीति, यो वर्षको मौद्रिक नीति पनि हामीले देख्यौँ, हेऱ्यौँ, सुन्यौँ। कस्तो पाउनुभयो सरसर्ती हेर्दा?
मौद्रिक नीतिको सम्बन्धमा कुरा गर्दा अलिकति पछाडि जानुपर्ने हुन्छ। जेठ 15 गते नेपाल सरकार अर्थमन्त्रीले बजेट लिएर आउनुभयो।
बजेट
बजेट लिएर आएपछि असारको 27 गते मौद्रिक नीति आउने भन्ने खबरहरू, चर्चाहरू आए।
आएका थिए,
त्यसपछि अचानक असार 27मा आएन। असार 27मा किन आएन भन्ने कुराका अड्कलबाजीहरू सुरु भए। पत्रपत्रिका, टेलिभिजनहरूमा के आयो भने मौद्रिक नीतिका सम्बन्धमा अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको कुरा मिलेन भन्ने कुराहरू आयो।
कुरा मिलेन भन्ने कुराहरू आए
कता कता अर्थ मन्त्रालय अर्थमन्त्रीको टेबलमा छ मौद्रिक नीति भन्ने कुराहरू आए। अर्थ सचिव विदेश जानुभयो, उहाँले पढ्नु भएको छैन भन्ने कुराहरू आए। बोर्डले पास गरेको छैन भन्ने कुराहरू आए। र हिजो 8 गते मौद्रिक नीति आयो। यतिसम्म के सोचिएको थियो भने त्यो बेलामा र यसपालिको मौद्रिक नीतिको फोकस, पुरै फोकस चाहिँ मर्जरमा गएको थियो। त्यसको कारण के भने मौद्रिक नीति आउनुभन्दा 27 गते भन्दा करिब केही दिन 15-20 दिन अगाडि गभर्नर, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतलाई बोलाएर तपाईँहरू मौद्रिक नीति आउनुभन्दा अगाडि नै मर्जरको लागि तयार हुनुहोस्, प्रतिबद्धता जाहेर गर्नुहोस्, सम्झौता गर्नुहोस्।
अगाडि, कति त गए पनि नि त, कतिले त स्टेप्स पनि चाले नि त।
एउटा दुईटा ब्याङ्क गए। प्रतिबद्धता जाहेर गर्नु भनेको जानु होइन भन्छु म। जम्मा दुईटा ब्याङ्क, ग्लोबल आइएमई र जनता ब्याङ्क जानुभयो दुईटा, र केही फाइनेन्स कम्पनी डेभलपमेन्ट ब्याङ्कहरूले गरे। त्यति मात्रै लक्ष्य थिएन। मलाई लाग्छ अर्थ मन्त्रालयको लक्ष्य, नेपाल राष्ट्र ब्याङ्कको लक्ष्य करिब 3टा अथवा 4वटा, एक सौ चारवटा भनेको 4 पेयर ले आउँछन् कि भन्ने थियो, जुन हुन सकेन, एउटा मात्रै भयो। त्यसपछि यसपालिको मौद्रिक नीतिलाई सबैले हेर्दाखेरि जम्मा 3वटा पाटोमा हेरिएको थियो। व्यापारी उद्योगपतिले तरलता र ब्याज दरमा के हुन्छ र ब्याङ्कर्सहरूले बिग मर्जरको मात्रै कुराहरू हेरिएको थियो, अरू कुराहरूलाई हेरिएको थिएन।
ब्याज दरका कुरा, बिग मर्जरकै कुरा हो एउटा त।
तर जब हिजो मौद्रिक नीति आयो त्यसले सबै पक्षलाई निराश बनायो।
कुन रूपमा?
व्यापारी उद्योगपतिको कुरा गर्नुहुन्छ भने यहाँ ब्याजदर घट्नलाई अथवा त्यसका कुनै पनि प्रकारका उपकरणहरू ल्याइएन। मैले पटक पटक
तर अस्योरेन्स त एक हिसाबले गराइयो नि त, होइन?
अस्योरेन्स हुनु र त्यसको उपकरणहरू ल्याउनु दुईटा अलग कुराहरू रहन्छ। जुन बेलामा व्यापारी उद्योगपतिहरू प्रधानमन्त्री कहाँसम्म पुग्नुभयो, ब्याजदर घटाउनु पर्यो भनेर प्रधानमन्त्रीले हचुवाको भरमा ब्याजदर घटाइदेऊ भनेर पनि पठाउनु भयो। त्यो बेलामा पनि मैले भनेको थिएँ कि कुनै हालतमा नेपालमा ब्याजदर घट्ने स्थिति छैन। ब्याजदर घटाउने भनेको वित्तीय उपकरणहरू ल्याउनुपर्छ। नेपाल राष्ट्र ब्याङ्क वित्तीय उपकरणहरू ल्याउन तयार छैन, अर्थ मन्त्रालय त्यसको लागि तयार छैन, बरु ब्याजदर बढ्छ, घट्दैन। अहिले आएर तपाईँले हेर्नुभयो भनेदेखि साङ्केतिक रूपमा एउटै लेभलमा बसेको देखिन्छ। ब्याजदर बढेन होला तर घटेन। कसैको कहीँ ब्याजदर घटेको सुन्नु भएको छ?
एकदमै।
एक। र अहिले पनि कुनै उपकरण ल्याइएन ब्याजदरको सम्बन्धमा, तरलताको सम्बन्धमा। अनि ब्याजदर बढ्नुको कारण एउटै,
तर त्यो स्टेटस कोमै हुनु पनि त एउटा चाहिँ पोजिटिभ सिम्टमको रूपमा लिन सकिन्न र?
यसको कारण के हो भन्नुहुन्छ भने त्यो बेला भनेको दोस्रो त्रैमास, तेस्रो त्रैमास सुरु भइसकेको थियो। सरकारको खर्च अलिकति बढ्ने क्रममा बढिसकेको थियो। अहिले सरकारको खर्च बढ्यो, लास्ट क्वार्टरमा आएर त झन् धेरै पैसा खर्च भयो, बजारमा लिक्विडिटी फालाफाल भयो, ब्याजदर बढेन। कारण चाहिँ त्यो हो। अब र यसपालिको कुरा गर्नुहुन्छ भने यसपालि अझै लिक्विडिटीमा चाप हुने केही कुराहरू आए। लिक्विडिटीमा चाप हुने कुराहरू जसले गर्दाखेरि ब्याजदर अझै बढ्छ। ब्याजदर घटाउनको लागि सबैभन्दा ठुलो कुरो ब्याङ्कहरूसँग कर्जा योग्य रकम पर्याप्त हुनु पर्यो, बजारमा डिपोजिट्सहरू सजिलोसँग पाउनु पर्यो, डिपोजिटको रेट बढ्नु भएन। तपाईँले हिजो मात्रै प्रस्तुत डाटा हेर्नुहुन्छ भने पनि के भन्नुहुन्छ गभर्नर भने डिपोजिटको रेट अघिल्लो सालको 6.61 एभरेजबाट यसपालि 6.64 पुगेको छ।
644।
अब भन्नुहोस् डिपोजिटको रेट बढ्ने, इन्टरब्याङ्कको रेट 2.96बाट 4.52 हुने, इभन त्यति मात्रै होइन, राष्ट्र ब्याङ्कको ट्रेजरी बिलको रेट 3.474बाट 4.97 हुने। अब चाहिँ ब्याङ्क लोनको इन्ट्रेस्ट रेट घट्छ?
जब सबै किसिमको इन्ट्रेस्ट रेट माथि बढेको छ भने लोनको इन्ट्रेस्ट रेट कसरी घट्छ?
बढेको छ भनेदेखि
यस, एउटा कुरा त्यहाँ कुनै शुल्क लिन नपाइने यताउता भन्ने कुराहरू केही आएको छ, त्यो धेरै ठुलो कुरा होइन, त्यसले केही फाइदासम्म फाइदा गर्न सक्छ, इन्ट्रेस्ट रेट घट्दैन। एक दोस्रो कुरा व्यापारीहरूको सम्बन्धमा इन्ट्रेस्ट रेट घट्नको लागि मेजर कुरा के हो? तरलता हुनु पर्यो। तरलताको लागि अर्को एउटा गलत कुरा आएको छ, म गलत भन्छु, साथीहरूले यसलाई चाहिँ अनिवार्य ऋणपत्र भनिएको छ। ब्याङ्कहरूले आफ्नो कोर क्यापिटलको चुक्ता पुँजीको 25% सम्म अनिवार्य ऋणपत्र जारी गर्नुपर्छ भनेको छ। आजको दिनमा 28वटा ब्याङ्कको चुक्ता पुँजी 238 अर्ब रुपियाँ छ। त्यसको त्यो 25% भनेको अब ब्याङ्कहरूले जारी गरेको ऋणपत्र 60 अर्ब रुपियाँ हुनै पर्यो 25%को हिसाबले। र आजको दिनमा आउटस्ट्यान्डिङ ऋणपत्रको भ्यालु 24 अर्ब रुपियाँ छ भनेपछि अर्को 36 अर्ब रुपियाँको ऋणपत्र जारी हुन्छ। 36 अर्ब रुपियाँको ऋणपत्र जारी हुनुको मतलब के हो एक वर्षभित्रमा भने त्यसबाट ब्याङ्कहरूले 400 अर्ब रुपियाँ लोन दिनको लागि क्यापिटल फन्ड पुग्छ। यो भनेको सेकेन्ड टायर क्यापिटल हो। क्यापिटल फन्डमा फर्स्ट टायरमा र सेकेन्ड टायर हुन्छ। यसले क्यापिटल एडुकेसीलाई अब समस्या हुने भएन ब्याङ्कहरूलाई। यसै 8 अरब भएपछि कम समस्या थियो, तैपनि कतिपय ब्याङ्कहरू अब लाइनमा पुगिसक्यो भने पनि अर्को 400 अर्ब रुपियाँ लोन दिन सक्ने भयो। लोन दिने क्यापासिटी त भयो ब्यालेन्स सिटको हिसाबमा, क्यापिटलको हिसाबमा। अब लोन दिनको लागि के चाहियो? लोनेबल फन्ड चाहियो। 400 अर्ब रुपियाँ लोन दिनको लागि लोनेबल फन्ड कति चाहियो? मिनिमम 550 अर्ब रुपियाँ चाहियो डिपोजिट। अब 550 अर्ब रुपियाँ यसको लागि डिपोजिट कहाँबाट आउँछ? आजको दिनको ब्याङ्किङ सिस्टमको टोटल डिपोजिट 3000 अर्ब रुपियाँ र एक वर्षको एभरेज ग्रोथ भनेको 15%, 450 अर्ब रुपियाँको ग्रोथ हुन्छ। सबै पैसा यसबाट लोन दिन सकिने हुन्छ। अब झन् चाप पर्ने भयो। अब झन् ब्याङ्कहरू के हुने भए? एउटा भिजनरी हिसाबबाट चाहिँ आएन भनेर अब ब्याङ्कहरू के हुने भए?
चाहिँ भन्न सकियो होइन।
डिपोजिटको लागि झन् अब इन्ट्रेस्ट रेट बढाउनु पर्ने भए। फेरि आउँछ भद्र सहमतिका कुरा आउँछ, अनि फेरि त्यही भद्र सहमतिको विरोध गर्न प्रधानमन्त्री कहाँ पुग्नुहुन्छ व्यापारीहरू। अब यसले झन् लिक्विडिटीमा चाप गर्छ। किन ब्याङ्कहरूलाई त जतिसम्म आफ्नो क्यापासिटी छ त्यतिसम्म क्रेडिट बढाएर आफ्नो प्रफिट सेक्योर गरौँ भन्ने त हुन्छ नि, हुन्न र? नत्र एकातिर
सायद त्यही कुराको लागि चाहिँ ब्यालेन्समा ल्याउनको लागि पनि त यो बिग मर्जरको कुराहरू आएका होलान् नि त होइन? किनभनेदेखि दुईटा मिलिसकेपछि र त्यसको चाहिँ बस्ने उसँग बस्ने क्यापिटलको कुराहरूले गर्दाखेरि पनि त फरक त पार्ला।
मर्जरको कुराको फाइदा के हो भन्नुहुन्छ भने अहिले हाम्रो देशमा ब्याङ्कहरूको सङ्ख्या धेरै भयो। हिजो गभर्नरले प्रस्तुत गर्नुभएको डेटामा पनि 8400 चान्चुन ब्रान्चहरू भन्नुभएको छ, तर मैले चाहिँ त्यसलाई 8400 भन्दिनँ, मैले चाहिँ क ख र ग वर्गको मात्रै हिसाब गर्छु। क को 3539, ख को 1250 र ग को 205, 4984 र 5000 ब्रान्च छ।
गएको 205।
5000 ब्रान्चले हामी 3 करोड नेपालीलाई हिसाब गर्दाखेरि 6000 व्यक्तिलाई एउटा ब्रान्चले सर्भिस दिन सक्छ। That is एकदमै त्यो धेरै भइसक्यो क्या ब्याङ्कहरू चाहिँदैन कि
त्यसैको लागि पनि त मर्जरको कन्सेप्टहरू चाहिँ आइरहेको छ, बिग मर्जरको कुरा।
मर्जरको कन्सेप्ट चाहियो। एक दोस्रो कुरा तपाईँले हेर्नुभयो भने काठमाडौँमा एक दिन त मैले फोटोसोटो खिचेर ट्विटर फेसबुकमा पनि हालेको थिएँ, एउटै बिल्डिङमा 3टा 4वटा ब्याङ्कहरू भइसक्यो काठमाडौँमा।
ब्याङ्कहरू छन्,
तपाईँ भरतपुर, हेटौँडा, विराटनगर जानुभयो अथवा चाहिँ बुटोलको त अझ कथा रमाइलो छ। त्यो बुटोल एरिया, बुटोल भैरवा एरियाको 30-40 किलोमिटरको रेडियन्समा 400वटा ब्याङ्कका ब्रान्चहरू छ, 400वटा, 400, and it is not necessary. यसको लागि यसले के गरिराखेको छ? कस्ट बढाइराखेको छ। यसले के गरिरहेछ? स्टाफको क्वालिटी डिग्रेड गरिरहेछ। एउटा मान्छे आज असिस्टेन्ट लेभलमा जोइन गर्यो, 3 महिना काम गर्यो, 3 महिनापछि अर्को ब्याङ्कमा सिनियर असिस्टेन्टमा जान्छ, अर्को 6 महिना काम गर्यो, अर्को ब्याङ्कमा त्यो मान्छे जुनियर अफिसर हुन्छ, 2 वर्षमा त ऊ धेरै ठुलो पोजिसनमा पुगिसकेको हुन्छ। त्यसले क्वालिटी डिटोरेट गर्यो, त्यसलाई चाहिने जति एक्सपोजर भइसकेको हुँदैन। अनि कस्ट एकदमै बढ्यो। एउटै ठाउँमा 4वटा ब्रान्च चलाउनु र एउटा मात्रै ब्रान्चले सर्भिस गर्नुमा कस्टहरू बढ्यो।
फरक छ।
त्यो कस्ट कहाँ गएर पास हुन्छ? डेफिनेटली गएर क्रेडिटमा गएर पास हुन्छ नि, अरू ठाउँमा पास हुने होइन नि।
अब के यो मर्जरको लागि हामी रेडी भइसकेको अवस्था हो? अब यत्रो धेरै ब्याङ्क त छन् होइन?
मर्जरको लागि हामी रेडी थियौँ, राष्ट्र ब्याङ्क रेडी भएन।
कुन रूपमा
मर्जरको लागि राष्ट्र ब्याङ्कले जसरी गभर्नर साहबले बोलाएर सबैलाई भन्नुभयो मर्जरको लागि रेडी हुनुहोस् भनेर भन्नुभयो र बजारमा धेरै कुराहरू आए, मर्जरका लागि केही कुराहरू आउँछन् भनेर नेपाल ब्याङ्कर सङ्घले पटक पटक केही कुराहरू माग्यो, ट्याक्सका कुराहरू माग्यो, अरू कुराहरू माग्यो, ती कुराहरू सम्बोधन हुन सकेनन्। तपाईँ मर्जरमा आउनुभयो, म मर्जरमा अलिक फास्ट बोलिरहेको छु कि के हो?
होइन, ठिक छ।
ओके, मर्जरमा हिजोको मौद्रिक नीतिले 5वटा बुँदाहरू समेटेको छ। म तपाईँलाई यो बुँदाहरूको बारेमा पहिलो कुरा क, कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 1 वर्ष बढाइयो।
एक वर्ष,
त्यो ठुलो कुरा होइन, ब्याङ्कहरूले इजिली त्यो कामहरू गरिराखेका छन्, त्यसले ब्याङ्कहरूलाई ठुलो असर गर्दैन, त्यो नै इन्सेन्टिभ हुन सक्दैन। वान, के को लागि? मर्जरको लागि, होइन?
मर्जरको लागि,
वान। दोस्रो, यो भनेको के हो भने तपाईँ मेरो गाडी किन्नुहोस्, तपाईँलाई महिनाको 5 लिटर तेल दिन्छु भने जस्तो कुरा हो। वान। दोस्रो, कर्जा र निक्षेप बीचको ब्याजदर अन्तर स्प्रेड हुन्छ 4.4% पुर्याउनको लागि 78 साल असार मसान्तसम्म पुर्याउने।
अन्तर 4.4% हो।
अहिले कति छ? 4.5।
5।
4.5बाट 4.4 भनेको त्यसले कुनै डिफ्रेन्स पार्छ ब्याङ्कहरूलाई? 0.1%।
अहिले कति?
4.5, अहिले 4.5 मैले 4 भन्दा माथि, 5 भन्दा माथि छ, होइन?
5.6%
अब त्यसले 0.1%ले केही डिफ्रेन्स पार्छ? पार्दैन। 4.5लाई 4.4, यो पनि हुन सक्दैन। शाखा विस्तारको लागि स्वीकृति लिन नपर्ने।
नपर्ने
शाखा विस्तारको लागि राष्ट्र ब्याङ्क अलरेडी लिबरल छ कि राष्ट्र ब्याङ्कले शाखा विस्तार गर्न अहिले अलरेडी दिइराखेको छ, यो पनि कुनै प्रोत्साहनको कुरा होइन। म चाहिँ घभन्दा पहिला ङमा आउँछु, त्यसपछि घमा घ अलि पेचिलो छ। चुक्ता पुँजीको 25% बराबरको ऋणपत्र जारी गर्नुपर्ने। अघि मैले भने अलरेडी बजारमा 24 अर्ब रुपियाँको ऋणपत्र छ, त्यो भनेको झन्डै झन्डै हरेक ब्याङ्कको 1 अरबको छ, हरेक ब्याङ्कको 2 अरब चाहिने हो, 1 अरब रुपियाँको ऋणपत्र हो।
छ।
त्यो फेरि ऋणपत्रले कति फरक पार्छ? आजको दिनमा 10%को रेन्जमा ऋणपत्र आइरहेको छ, 7.5, 8, 9%को रेन्जमा फिक्स डिपोजिट पाइन्छ।
घमा चाहिँ के छ? घको कुरा अलिकति गरौँ।
घमा के छ भन्नुहुन्छ भने सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत र नायब प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको 6 महिनाको कुलिङ पिरियड नलाग्ने भनेको छ।
अधिकृत पदबाट चाहिँ 6 महिना भनेर भनेको छ।
एउटा बजारमा हल्ला आयो अथवा चाहिँ केही हदसम्म सत्य पनि भयो, राष्ट्र ब्याङ्कबाट आयो, यो मर्जरका बाधकहरू चाहिँ कर्मचारी हुन्। किन? मर्ज हुने बित्तिकै त आफ्नो पोस्ट जाने भयो भने अब यिनीहरूलाई अर्को ब्याङ्कमा जानलाई चाहिँ any time you can go भन्ने नियम आयो।
आहा आहा।
अब पहिलो कुरो त त्यो कुरो प्रुभ गर्यो राष्ट्र ब्याङ्कले। के कुरा प्रुभ गर्यो भने कसले मर्ज हुन दिइरहेको छैन? कर्मचारीले मर्ज हुन दिइरहेको छैन, सिइओले मर्ज हुन दिइराखेको छैन र डेपुटी सिइओले मर्ज हुन दिइराखेको छैन। एक त्यो कुरा प्रुभ गर्यो, उनीहरू बाधक हुन् भन्ने कुरा प्रुभ गर्यो। दोस्रो कुरा, यसमा समस्या कहाँनिर के छ भने जब दुईवटा ब्याङ्क मर्ज हुन्छ, मानिलिउँ तपाईँ र म मर्ज भयौँ, तपाईँ सिइओ हुनुभयो, म फालिएँ, मलाई कसले लिन्छ? टाइम फ्रेम दिनु र नदिनु केही फरक छैन। वान। दोस्रो कुरा, जब ब्याङ्कहरू मर्ज सङ्ख्यै कम भएपछि फेरि मलाई कसले लिन्छ? म त्यसै खालको।
त्यो कुरा भनेको चाहिँ अलिकति होमवर्कहरू पनि राम्रोसँग नपुगेको र फेरि मर्ज भइसकेपछि त यस्ता किसिमका समस्या त आउँछन् नि होइन, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने चाहिँ मेन कुरा हुन आउँछ होला।
यदि लार्जर फ्रेममा जाने हो भने एउटा सिइओ मात्रै समस्या हो, डेपुटी सिइओहरू त ती चाहिन्छ नि।
आहा।
तपाईँ आज दुईवटा डेपुटी सिइओले चलाइरहनु भएको छ 8 अरबको ब्याङ्क, भोलि 20 अरबको ब्याङ्क बनाउनु भयो भने 4वटा डेपुटी सिइओ चाहिएन?
तपाईँले थुप्रै समस्याहरूमा चाहिँ कुरा गर्नुभयो होइन, व्यवसायीहरूको समस्या होस् अथवा चाहिँ त्यस्तै गरी चाहिँ बिग मर्जरका कुराहरूमा चाहिँ बिग मर्जरका समस्याहरू नै किन नहोस्, नेगेटिभ कुरा मात्रै छ कि पोजिटिभ कुराहरू पनि केही छ यो मौद्रिक नीतिमा?
होइन, पोजिटिभ कुराहरू भनेको यथास्थितिबाट डाइभर्ट भएको छैन कि यसले चाहिँ प्याराडाइम सिफ्ट के पनि गरेको छैन, त्यसले यो बिगार्ने काम चाहिँ केही नगर्ला यो मौद्रिक नीतिले। अहिले अर्थतन्त्रलाई अर्थ मन्त्रालयले जसरी चलाउन खोजेको छ त्यसमा यो बाधक चाहिँ नबन्ला, होइन? तर त्यसलाई त्यो त हास्यास्पद कुरा हो, त्यो हास्यास्पद कुरा गर्ने बानी छ हाम्रो अर्थमन्त्रीज्यूमा।
मोर देन 8% इकोनोमिक ग्रोथको टार्गेट मिट होला त।
यो यस्ता कुराहरूमा चाहिँ उहाँले त्यो गरिदिनु भयो, होइन? अनि के को आधार हो भन्नुहुन्छ भने त्यसको आधार चाहिँ यसपालि सकेसम्म समयमा बजेट खर्च गर्छु र भगवान् इन्द्र भगवान्ले पानी पारिदिन्छन् भन्ने कुरा हो। पानी अलि बढी पारिदिए त्यसले अलि समस्या भएको छ कि जस्तो लाग्छ। यसपालिको 6.81 होइन, त्यो दुईवटा हुन्छ क्यालकुलेसन मेथड, 7.1 भनिएको छ, 6.81बाट 8.5 पुर्याउने भन्ने कुराहरू सम्भावनाभन्दा बाहिरका कुराहरू हुन्, त्यो हुँदैन। त्यसको लागि पनि इन्डस्ट्री सेक्टर तयार हुनु पर्यो, पुँजी वृद्धि हुनु पर्यो, क्यापिटल फर्मेसन हुनु पर्यो। क्यापिटल फर्मेसनका लागि ती कुराहरू छन् जस्तो मलाई लाग्दैन। र कर्मचारी तन्त्रले पूर्ण रूपमा सहयोग गरेर बजेट चाहिँमा जाने खर्च हुने, एकातिर तपाईँ चाहिँ कति सय कति हजार कति ठेकेदारहरूलाई कारवाही अख्तियारको भनेर आउनुहुन्छ, अनि अर्कोतिर चाहिँ निर्माण व्यवसाय निर्माणको र काम कारवाहीका कुरा गर्नुहुन्छ। ती कुराहरू एकैचोटि जाने स्थिति देखिन्न जस्तो लाग्छ मलाई।
त्यो भनेको त अलिकति नियमनका कुराहरू पनि हुन आउँछन् होइन, त्यस्ता कुराहरूलाई प्रोत्साहन गर्ने कि नगर्ने, गलत कुरा गरेकालाई त गलतै भन्नु पर्यो भन्ने कुराहरू पनि त होला नि त।
ठिक छ, माने मैले त्यो कुराहरू माने। अनि त्यति सँगसँगै फेरि हिजो मात्रै अस्ति मात्रै आएका 1000भन्दा बढीको पेमेन्ट गर्दाखेरि प्यानमा गर्नुपर्ने, 100% कर्मचारीहरूको चाहिँ प्यान नभइकन स्यालेरी दिन नपाइने होइन, अब भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमका विरोधका कुराहरू, अनि सरकार एक स्टेप अगाडि गएर 3 स्टेप पछाडि सर्ने, हरेक दिन मान्छे आयो बोलायो त्यसपछि सहमति गरिले 8.5% पुर्याउनलाई गाह्रो छ सर, त्यो सम्भावनै छैन।
अब के गर्यो, किनभने 8.5% एउटा चाहिँ ठुलो ड्रिम पनि हुन सक्छ, किनभने 6.8 को कुरा गरिराख्दा 7.1 को कुरा गरिरहँदाखेरि के के फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ नेपालको इकोनोमी जहिले पनि त्यस्तै अथवा चाहिँ अगाडि बढ्न नसकेका कारणहरू चाहिँ के के छन्?
सबैभन्दा पहिलो कुरो त 7.1 नै पनि एकदमै राम्रो ग्रोथ हो, त्यसलाई हामीले सस्टेनेबल बनाउन सक्यौँ।
4बाट अथवा 3बाट यति ग्रो गर्नु भनेको त एउटा राम्रै छलाङ हो भनेर पनि त मान्नु पर्यो नि त।
एक्ज्याक्टली म त्यही भन्छु, एक्ज्याक्टली त्यही नै भन्छु, त्यो एकदमै राम्रो छलाङ हो। 7.1, 7देखि 7.5 को बिचको ग्रोथ हामीले मेन्टेन गर्न सक्ने। 7को एउटा चाहिँ फेरि 7को एउटा साइकोलोजिकल भ्यालु छ कि 7%को ग्रोथ भनेको 10 वर्षमा इकोनोमी डबल हुने हो कि, 7 भनेको 10 वर्षमा इकोनोमीको साइज डबल हुने हो कि, त्यो एक्ज्याक्ट फिगर त्यही हो।
सिम्टम
त्यसले गर्दाखेरि 7लाई नै अथवा 7.5लाई नै हामीले मेन्टेन गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। अब गफ दिनलाई हुन त अब कम्युनिस्ट सरकारको अलिकति उहाँहरूको प्रोपोगन्डामा विश्वास गर्ने भए भएर प्रोपोगन्डाको लागि हल्ला गरिरहनु पर्ने कुराहरू चाहिँ गर्नुहोला, तर त्यसले राम्रो रिजल्ट चाहिँ ल्याउनु त्यो गर्न सकिने आधार छैन। त्यसमाथि पनि धेरै हदसम्म डिपेन्डेबल हामी केमा हुनु परेको छ? एग्रिकल्चर सेक्टरमा। एग्रिकल्चर सेक्टर फेरि हाम्रो केमा डिपेन्डेबल छ?
Rain water.
Rain वाटरमा डिपेन्डेबल छ होइन। लास्ट इयरको वर्षा राम्रो भएको कारणले गर्दाखेरि यसपालि सरकार अलिकति उत्साहित भएको कुराहरू हो। तर हामीले ग्राउन्डमा हामीले चाहिँ के गऱ्यौँ त? इरिगेसनलाई हामीले कति बढायौँ होला, अथवा चाहिँ बिउ बिजनमा हामीले के कुराहरू गऱ्यौँ होला, त्यसलाई बजारसम्म पुर्याउनलाई हामीले के मद्दत गऱ्यौँ होला, सडक के गऱ्यौँ होला, हामीले बिजुली के गऱ्यौँ होला, ती कुराहरूले पो त त्यो उ गर्छ। ती कुराहरूमा त हाम्रो धेरै ठुलो बिजुली एउटामा बाहेक, बिजुलीमा अब अर्को सालदेखि खासै समस्या नआउला, अरू कुराहरूमा त हामीले ठुलो काम गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि 8.5%लाई गर्न गाह्रो छ। र जहाँसम्म मौद्रिक नीति छ, मौद्रिक नीतिले त 8.5%को लागि व्यापारीहरूको लागि, इम्पोर्ट एक्सपोर्टको लागि, उद्योगका लागि केही कुराहरू ब्याङ्किङ सिस्टमबाट केही गर्न सक्ने भन्ने कुराहरू भयावह स्थिति के देखिएको छ रोहनजी भन्नुहुन्छ भने लास्ट इयरको मौद्रिक नीति, आज तपाईँको आउनुभन्दा अगाडि म यो सालको होइन कि अघिल्लो सालको मौद्रिक नीति पढिराखेको थिएँ। अघिल्लो सालको मौद्रिक नीतिमा अघिल्लो साल यो बेलामा हामीसँग 9.6 मन्थ्सको लागि कभर हुने फरेन एक्सचेन्ज रिजर्भ रहेछ।
यसपालि हाम्रो
यसपालि हामीसँग 7.7मा झऱ्यो र यसपालि टार्गेट के गरेको छ राष्ट्र ब्याङ्कले हिजो भने अब 7 महिनाको लागि हामी मेन्टेन गर्छौँ भनेको छ। त्यो भयावह स्थिति हो। 9.6बाट 7.7 भनेको झन्डै 2 महिनाको घटेको छ एक वर्षमा। एक वर्षमा हामी कहाँ गइरहेछौँ? 94 रुपियाँको इम्पोर्ट गर्दाखेरि हामी 6 रुपियाँको चाहिँ एक्सपोर्ट गरिरहेका छौँ। त्यसलाई पनि सुविधा दिने खालको कुनै कुराहरू मौद्रिक नीतिले ल्याएन। त्यहाँ चाहिँ व्यापारीहरू रिसाउनु भएको छ, चित्त दुखाउनु भएको छ।
लगभग हामी समयको अन्त्यतिर आउँदैछौँ होइन। समयको अन्त्यतिर यो जाँदा जाँदैको समयमा चाहिँ अलिकति हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउने, त्यस्तै गरेर अर्थतन्त्र उकास्ने, 8.8 भनिए तापनि त्यति नभए पनि 7कै हाराहारीमा चाहिँ हामीले म्यानेज गर्न सक्ने कुराहरूलाई अलिकति फोकस गरौँ न सर।
ओके, सबैभन्दा ठुलो कुरा पारदर्शिता हो होइन, इकोनोमीको पारदर्शिता वान। सेकेन्ड कुरा विश्वास।
हजुर,
इकोनोमी भन्ने कुरा धेरै हदसम्म विश्वासमा चल्छ। सरकारले विश्वास दिलाउन सक्नु पर्यो कसलाई? व्यापारीलाई। तिमीलाई हामी भोलिका दिनमा सहयोगी नीति मात्रै ल्याउँछौँ, आज पनि सहयोगी नीति ल्याउँछौँ, तिम्रा कुरा हामी सुन्छौँ भन्ने कुरा। त्यो नसुनिदिँदाखेरि सब अहिले के भइरहेको छ भने व्यापारीहरूले रिइन्भेस्ट गरिरहेका छैनन्। अहिले हामी भेट्छौँ, साथीहरू भेट्छौँ, व्यापारी साथीहरू भेट्छौँ, are you रिइन्भेस्टिङ भने नो, अहिले भएको चलाइरहेको छु, म रिइन्भेस्ट गरिरहेको छैन। वान, विश्वासको वातावरण बनाउनु पर्यो। स्टक एक्सचेन्ज हेर्नुभयो भनेदेखि हामीले ध्वस्त पारे।
त्यो यो विश्वासको वातावरण चाहिँ हरेकचोटि हुँदो आउँदो रहेछ कि के यो व्यापारी बिजनेसम्यान अथवा चाहिँ उद्योगीहरूले अलिकति यो चाहिँ खालि बहानाको रूपमा मात्रै लिएको हो कि भन्ने कुराहरू पनि आउँछ।
म
जे भए पनि चित्त नबुझ्ने
मान्दिनँ। हेर्नुहोस् के छ भन्नुहुन्छ भने कसरी आउँछ भने सरकारी डेटामा कहीँ कहीँ चिप्लेको हुन्छ कि नेपालमा हरेक साल 5 लाख 4.5 लाख युवाहरू श्रम बजारमा प्रवेश गर्छन् र टोटल श्रम कति सृजना हुन्छ, रोजगारी सृजना हुन्छ भन्नुहुन्छ भने 40,000 सृजना हुन्छ। अब कसरी विश्वास गर्ने?
त्यसो त ट्रेडबाटै फाइदा भइरहेको छ भने उद्योगमा किन लगानी गर्ने त भन्ने पनि त होला नि त एउटा।
उद्योगबाट होइन, मान्छे युज त हुनु पऱ्यो नि, मान्छे युज ट्रेडबाट त हामी घाटामा गइरहेछौँ नि, अब हामी देश घाटामा गइरहेको छ नि।
तर व्यक्तिगत रूपमा त उहाँहरूलाई फाइदा त भइरहेको छ नि त, होइन?
व्यक्तिगत रूपको कुरै होइन, तपाईँले कतिपय चिजहरू हामीले आफैले उत्पादन गर्न सक्ने हुन्छ नि। हामीले मेजर कतिपय चिजहरू हामीले हेर्नुहोस्, कृषिजन्य पदार्थहरू छैन
त्यही त, त्यो उत्पादन गर्नको लागि चाहिँ उद्योगीहरूले खालि वातावरणका कुरा मात्रै गरिरहेको छ नि त, होइन?
हो त, सरकारी संरक्षण कुनै ठाउँमा चाहियो भने दिनु पऱ्यो नि।
चाहे त्यो नेपाली कङ्ग्रेसको सरकार आएको होस् अथवा चाहिँ कम्युनिस्ट सरकार नै किन नहोस्,
हिजोका दिनमा बेस बनाइसकिएको थियो कि त्यसको लागि, अहिले त्यो बेस भत्काउने काम भयो कि समस्या थियो। त्यसले गर्दाखेरि एक वर्षमा 2 महिनाको घट्ने भन्ने कुरा हुन्छ, तपाईँ सोच्नुहोस् त। हामी 11 महिनासम्म पुगेका थियौँ, 11बाट 10 भयो, 10बाट अहिले एकैचोटि 7.5 भयो। अब अहिले पनि गर्नुपर्ने कुरा, अहिले पनि अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले, राष्ट्र ब्याङ्कको भन्दा अर्थ मन्त्रालयको बजेट हुन्छ, समयमा पैसा खर्च गरिदियो भने धेरै ठुलो सहयोग हुन्छ। समयमा पैसा खर्च जुन बजेट आएको छ 1533 अर्ब रुपियाँको यो आर्थिक वर्षको लागि अब सुरु भएको छ, त्यो बजेट समयमा र सही ठाउँमा खर्च गरिदियो भनेदेखि हुन्छ। अझ त मैले हामी सङ्घीय बजेटको कुरा गर्छु त हामी प्रदेशको बजेटको ठाउँमा त पथेटिक छ स्थिति, 12, 13, 14% को छ, कसलाई के थाहा नै छैन कहाँ खर्च गर्ने भन्ने कुराहरू।
प्रदेशगत रूपमा त छुट्टै छ,
सधैँ मलाई के थाहा छैन भन्न पाइन्छ र? थाहा छैन भने एक्सपर्ट लानु पर्यो।
तर नियति चाहिँ अहिलेसम्म त्यस्तै रह्यो हाम्रो देशको, होइन?
त्यस्तै देखिरहेछ, खर्चै हुन नसक्ने भन्ने कुराहरू देखिरहेछ। खर्च गरिदियो भनेदेखि मात्रै पनि
यो खर्च गर्न नसक्ने नियत हो अथवा चाहिँ टेक्निकल फ्याक्टरहरूले पनि डिटर्माइन गरेको छ?
दुईटा पारो, पोलिटिकल will नभएको र प्रशासनबाट सहयोग नभएको, दुइटै कुरा हो। सबैभन्दा ठुलो पोलिटिकल will हुनुपर्छ, अनि तल ब्युरोक्रेसीले त्यसलाई सपोर्ट गर्नुपर्छ। पोलिटिकल विललाई ब्युरोक्रेसीले चाहिँ सपोर्ट नगरेको स्थिति हो अहिले।
हजुर हजुर। अन्त्यमा अरू पनि फ्याक्टरहरूको बारेमा हामीले कुरा गरिरहेका थियौँ देश पछाडि पर्नुको।
It's very difficult. देश पछाडि पर्यो नै भन्ने कुरामा चाहिँ म त्यति धेरै विश्वास गर्दिनँ। जुन देशमा कन्टिन्युस 7% भन्दा बढीको ग्रोथ रेट छ, एक किसिमले भन्ने स्थिर सरकार छ, 5 वर्षको लागि भनेको 2/3 सरकार छ, सरकार केन्द्रमा मात्र नभइकन प्रदेशमा,
भनेर यो सरकारले त आशा अपेक्षा त जगाएको रहेछ नि त, होइन? त्यतिबाट 7.1 सम्म आउनु भनेको पनि it's a positive growth
त्यो भनेको अघिल्लो सालको बेसलाई यसपालि कभर गरेको हो। हेर्नुहोस्, अर्को सालको रिजल्टलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। यदि यो सरकारले साँच्चीकै असार महिनामा आएर आफ्नो बजेटको 30% पैसा खर्च नगरिदिएको भए आशा जगाएको भन्ने कुरा हुन्थ्यो। रकमान्तरको घोर विरोधी अर्थमन्त्रीले पुरै पैसा रकमान्तर नगरिदिनु भएको भए हुन्थ्यो, कहीँ गएर आफूलाई होल्ड गर्न सक्नु भएको भएदेखि अघिल्लो सालको बजेटभन्दा यसपालिको बजेटमा चाहिँ विकासमुखी आइदिएको भए हुन्थ्यो, वितरणमुखी आइदियो, त्यो भइदिए चाहिँ हुन्थ्यो होला। तर त्यो त छ नि, 7वटा मध्ये 6वटा प्रदेशमा आफ्नो सरकार छ, नभएको ठाउँमा पनि आफ्नो कन्ट्रोल छ। कुनै
भनेपछि अझै 3 इयर्सको लागि we can't expect anything भनेर चाहिँ भन्दा हुन्छ।
let's hope, I believe in hope, म होपमा चाहिँ उ गर्छु होइन, let's hope यसपालि उहाँहरू चेत्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
हजुर हस् राजु सर, धेरै धेरै धन्यवाद। यो मौद्रिक नीतिको विषयमा, त्यस्तै गरी चाहिँ देशको समग्र अर्थतन्त्रको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Ranjit, thank you very much, तपाईँको टेलिभिजन च्यानलमा मलाई बोलाएर आज यो विषयमा बोल्ने मौका दिनुभयो। Thank you very much.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।